दाङमा चराको वासस्थान संकटमा पर्दै जाँदा संरक्षणको चिन्ता थपिएको छ। यही चिन्ताकै कारण अहिले देउखुरीको चुरेवन तथा पश्चिम राप्ती सिमसार क्षेत्रमा आप्रवासी चराको संरक्षणका लागि विशेष परियोजना लागू भएको छ। नेपाल पंक्षी संरक्षण संघको पहलमा अगस्त 2025 देखि मे 2026 सम्म सञ्चालन हुने यो परियोजना राप्ती गाउँपालिका, लबै नगरपालिका, गढवा गाउँपालिका र राजपुर गाउँपालिकामा कार्यान्वयन हुँदैछ। वासस्थानको विनाश, जलवायु परिवर्तन र भौतिक पूर्वाधारका कारण आप्रवासी चराहरू सङ्कटमा रहेको उल्लेख गर्दै वैज्ञानिक अध्ययन र संरक्षण कार्यलाई तीव्र बनाउनु पर्ने चरा विज्ञ आनन्द चौधरीले बताउनुभयो।
देउखुरी उपत्यका चाहिँ चराहरूको लागि धेरै नै महत्त्वपूर्ण क्षेत्र हो र यो ठाउँमा अहिलेसम्म खासै काम भएको छैन।
नेपाल पंक्षी संरक्षण संघले राप्ती नदी क्षेत्रमा चरा गणना समेत गर्दै आएको छ। यहाँ दुर्लभ गिद्धदेखि चराहरूको गणना गरिएको थियो, तर चोरी सिकारीदेखि चराको वासस्थान नै जोखिममा पर्न थालेपछि संरक्षण कर्मीहरूलाई चिन्ता थपिएको हो।
चराहरूको हेर्दाखेरि यहाँ अलिकति संरक्षणको कुरा अगाडि बढाएका खण्डमा अवश्य पनि यो क्षेत्र यो चरा संरक्षणको लागि, यो माइग्रेटरी बर्डको लागि, बसाइसरी आउने चराको लागि गन्तव्य हुन सक्छ भन्ने चाहिँ।
लुम्बिनी प्रदेश सरकारले चरा संरक्षणको योजनालाई प्राथमिकतामा राखेको जनाएको छ। वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवारले चरा संरक्षणका लागि बजेट विनियोजन गरिएको र चेतनामूलक कार्यक्रमलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाउनुभयो।
सबैले मिल्यो भने बल्ल यो तपाईँको राप्ती चराको बास हुन्छ, रमाउने ठाउँ पनि हुन्छ।
वातावरणीय सन्तुलन कायम राख्न चराको महत्त्वपूर्ण योगदान रहेको र यसले पर्यटन प्रवर्धनमा समेत भूमिका खेल्ने भएकाले संरक्षणमा भूमिका बढाउनु पर्ने आवश्यकता देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।